गुड मर्निङ छ हजुरहरूलाई सिबी ब्लकमा। र यो भिडियो चाहिँ आउँदैछ जिग्नी बजारदेखिबाट। र यो बजार चाहिँ आइतबार र बुधबार लाग्ने गर्छ, हप्तामा 2 दिन। र यहाँको माहौल कस्तो छ हैन, सबै हजुरहरूले हेर्न सक्नुहुन्छ र पुरा देखाउने कोसिस गर्छु। र सामानको दाम चाहिँ सोधिँदैन कति के छ, र देखाउन मात्रै कोसिस छ। र हजुरहरूले यो भिडियो चाहिँ पुरा हेर्नुहोला। र यहाँको बजार भन्दाखेरि सबै थोक नै भेटिन्छ, यस्तो होइन कि दोकान छ होइन, जे सामान तपाईहरुलाई चाहिन्छ र सबै थोक नै भेट्ने गरिन्छ यहाँ। र बजारतिर जाँदै गरौँ र बोल्दै गरौँ। यहाँ एक्चुअली सबै थोकै फेसिलिटी छ यो बजारमा चाहिँ, जे चाहिन्छ हजुरलाई त्यही भेटिन्छ। र म बनाउँदै जाँदैछु, हजुरहरूले चाहिँ भिडियोमा बनिरहनुहोस् र हेर्दै जानुहोस् कस्तो के रहेछ माहौल यहाँको बजारको। र यस्तो खालको छ यहाँ हेर्नु, यो चाहिँ आज आइतबार लाग्छ र अर्को बुधबार पनि लाग्ने गर्छ यो बजार। र हप्तामा चाहिँ 2 दिन पक्को लाग्छ है त। र म देखाउँदै जाँदैछु तपाईँहरूलाई। यो चाहिँ पुरा सब्जी बजार, उहाँ हेर्नुहोस् त कति भिडभाड छ। यहाँ हेर्नुहोस् है, बजारको भिड चाहिँ कति छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा बजार छ है। यो बजार चाहिँ आइतबार धेरै भिड हुन्छ र अहिले भन्दा पनि भरे बेलुका चाहिँ धेरैभन्दा धेरै भिड हुने बजार हो यो आइतबारको बजार चाहिँ है। र भिड कतिको छ भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ है। यताबाट देखाउँदैछु, हेर्नुहोस् त है। र यतापट्टि सब्जी, यतापट्टि चाहिँ माछा बजार छ। माछा बजारको भिड हेर्नुहोस्। यहाँ हेर्नु ल, जहाँसम्म देख्नुहुन्छ पुरै बजारको भिडियो चाहिँ हजुरहरूले भेट्नुहुन्छ आजको होइन। र पनि के के किनिन्छ म पनि भिड छ धेरै। यस्तो पदार्थको बजार छ आजको चाहिँ। यता भन्नुहुन्छ भने पुरा सब्जी, यता भन्नुहुन्छ भने फुलकोपीको सब्जी बजार छ पुरा मन्डी। यहाँ चाहिँ गाडीमा नमाउनु हुँदै रहेछ। यहाँ चाहिँ टमाटरको थाक हेर्न सक्नुहुन्छ है। वरिपरिको दृश्य हेर्नुहोस्। यहाँ हेर्नुहोस् है, परबाट चाहिँ यस्तो देखिन्छ है त बजार चाहिँ। यो पुरा बाटो बनाउँदै रहेछन्, यहाँ चाहिँ कन्स्ट्रक्सन लाइन चल्दै रहेछ। त्यही पनि भिडियो बनाउँदै जाँदैछु म। हेर्नुहोस् बाटामा यसरी आएछन् सबै थोक। हेर्नुहोस् त है, अलिक परसम्म जाने र परसम्म गएर चाहिँ आउने हो। ए हेर्न सक्नुहुनेछ। र घाम पनि लागिरहेछ धेरै, भिडियो पनि त्यति सफा आएको छैन होला, त्यही पनि बनाउँदै जाँदै गर्दैछु। आवाज पनि कस्तो के आइरहेछ। अहिले चाहिँ त्यति भिड छैन बजार, भरे चाहिँ बेसी नै भिड हुन्छ भरे बेलुका। माहौलमा हेर्न सक्नुहुन्छ। म उता जाँदैछु फलफुलको दोकानमा र फलफुलको दोकानमा गएर पनि हजुरलाई देखाउने कोसिस गरिँदैछ। 1.5 केजी 50 अरे आलुको दाम चाहिँ। र जाँदैछु बाटा बाटामा हेर्नु है, धेरै भिडियो चाहिँ कस्तो के आउँदैछ भनिदिनु होला। उतापट्टि चाहिँ कपडा बजार लाग्छ, कपडा बजारतिर चाहिँ नजाँदै पनि हुन्छ होला होइन। कपडा बजार पनि धेरै ठुलो छ। जस्तै पनि आइतबार बुधबार भन्दा चाहिँ आइतबार चाहिँ अझै ठुलो लाग्ने गर्छ यो बजार। उहाँ हेर्नुहोस् त, यस्तो छ। यो चाहिँ जिग्नी बजार हो, जिग्नी बजारको भिडियो है। त्यही पनि जाँदै गरौँ, बनाउँदै गरौँ। यता चाहिँ म बाटामा निस्किसकिरहेको छु अहिले फिलहाल। यहाँ चाहिँ पापडी सापडी के के बेच्दैछन्। यो चाहिँ आयो, यहाँबाट अलिकति अगाडि जाँदाखेरि चाहिँ बस स्टप आउँछ। र सबैतिरकै बस भेटिन्छ उहाँनिर छ बस स्टप चाहिँ। र यतापट्टि चाहिँ बाँदरघाटा जाने बाटो यो, उहाँसम्म जहाँसम्म देख्नुहुन्छ यो बाँदरघाटा जान्छ। र फाइनली उहाँ चाहिँ फलफुलका दोकान मात्रै छन् यतातिर चाहिँ। अब उता बाटामा नजाउँ होइन, यता देख्न सक्नुहुन्छ फलफुलको दोकान, फलफुलकै दोकान मात्रै छ। र उता कपडा बजारतिर चाहिँ अहिले नजाँदै पनि हुन्छ होइन, त्यतातिर नजाउँ। र भिडियो बनाउँदै तपाईँहरू चाहिँ भिडियो पुरा हेर्नु होला। अलिक अगाडिसम्म जाउँ कि यता चाहिँ पुरा खाली नै छ, त्यति ठुलो छैन। यताबाट चाहिँ एक दुई चारवटा दोकान मात्रै छन्। उहाँ परबाट चाहिँ पनि देखाउने कोसिस गर्छु म। ऊ हेर्नुहोस्, यो चाहिँ परसम्मको हो। उहाँ पनि बाटो कन्भर्ट हुन्छ र बाटो चाहिँ एपिसी सर्कल पुगिन्छ त्यहाँबाट चाहिँ। त्यहाँ त नजाउँ र यतै घुरेर फेरि अर्कैतिर जाने। यहाँ चाहिँ नरिवल छन् धेरै, नरिवल धेरै छ नि, नरिवल बेच्न यहाँ छ। नरिवल यहाँ हेर्नुहोस् त, नरिवल कति काटेर राख्नुभएको रहेछ। र यता अन्डा मसला दोकानहरू यहाँ खुला मसला होइन। ए बजार चाहिँ यो बाटो चाहिँ खनेर बनाएको रहेछ भर्खर। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो चाहिँ बजारको भिडियो। र निम्बु पोटल के लानु, एउटा त केही न केही लानुपर्छ। बिट जे चाहिन्छ तपाईँहरूलाई त्यही भेट्नुहुन्छ। तर म पनि अहिले किन्छु, अब केही न केही त लान्छु। यहाँ चाहिँ बेसी भाग भाग लगाएरै बेच्ने चलन छ यो बजारमा। आलु चाहिँ 1.5 केजीलाई 100 अरे, प्याज 100 रुपियाँको 5 केजी भन्दाखेरि 100 रुपियाँको 5 केजी भन्दा 20 रुपियाँ केजी प्याज चल्दै रहेछ बजारमा आजको बजारमा चाहिँ। त्यतातिर चाहिँ कति के छ भनिदिनु होला। र यहाँ हेर्नुहोस्, यहाँको माहौल, परैसम्मको माहौल यस्तो प्रकारको छ। र यता पनि देखाउने कोसिस गर्छु। उहाँ परसम्म जहाँसम्म तपाईँले देख्नुहुन्छ उहाँसम्म नै बजार छ है। र अब यसो यसो गर्दै निस्किनु पर्यो, त्यति लामो भिडियो नबनाऊ होइन। टमाटरको थाक हेर्नुहोस् त कति छ यी, टमाटरको थाक कति होइन, सबै 10 रुपियाँ 20 रुपियाँ त्यस्तै भाग। 20 रुपियाँ, पहिले त 10 रुपियाँ भाग थियो, अहिले 10 रुपियाँ भाग छैन, 20 रुपियाँ भाग गरेर बेच्छन् सबैतिर। 40 रुपियाँ, 1.5 केजीलाई 50 रुपियाँ रहेछ टमाटर चाहिँ। ए र हेर्नुहुन्छ तपाईँहरूले, हेर्दै जानुहोस्।
केही न केही चाहिँ किन्नुपर्छ होला, भिन्डी, मासरुम होइन। मासरुम पनि पुरा हेरेर खाने गर्नुपर्छ, मासरुमले पनि होइन। तर यो खाने मासरुमले त केही पनि हुँदैन होला, खान सकिन्छ होला। त्यही पनि एक राउन्ड यहाँको बजारको भ्यू देखाउँछु है त म हजुरहरूलाई, चारैतिर देखाएर होइन, परैसम्मको भिडियो उहाँसम्म हेर्नुहोस्। र यो चाहिँ पुरै कम्ती भिड भएको छ अहिले, भरे बेलुका चाहिँ धेरैभन्दा धेरै भिड हुन्छ यो बजार चाहिँ। आइतबार चाहिँ विशेष होइन, आइतबारको बजार चाहिँ धेरैभन्दा धेरै भिड हुन्छ। र अहिले फिलहाल त्यति भिड छैन, पातलै छन्। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यी भ्यू चाहिँ। उहाँ बजारको चाहिँ माछा बजारको भ्यू पनि त्यस्तै छ, चारैतिर हेर्न सक्नुहुन्छ। हो, त्यति नै भिड छन् परैसम्म हेर्नु। र यतिमै अब म भिडियो समाप्त गर्छु, त्यति लामो नबनाऊँ होइन। र यो भिडियो चाहिँ युट्युबमा आउँछ र हजुरहरूले टक्क सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने यहाँको आइतबारको माहौल चाहिँ यस्तो प्रकारको छ। र यति भन्दैमा म हजुरहरूसँग समाप्त गर्छु यो भिडियो ब्लगलाई है त। ल।